दर्शकवृन्द, एउटा यस्तो देश जसको नाम सुन्ने बित्तिकै विश्वका शक्ति राष्ट्रहरू पनि एकपटक झस्कन्छन्। क्षेत्रफलमा नेपालभन्दा 15 गुणा ठूलो तर रहस्य र इतिहासले भरिएको यो देशको कथा कुनै फिल्मी कथाभन्दा कम छैन। एकातर्फ हिउँले ढाकिएका अग्ला पहाडहरू, अर्कोतर्फ कहिल्यै अन्त्य नहुने ताता मरुभूमिहरू, कडा इस्लामिक कानून र आधुनिक प्रविधिको अनौठो सङ्गम भएको यो देश हो इरान। मध्यपूर्वमा अवस्थित यो देश आखिर भित्रभित्रै कसरी चलिरहेको छ? किन यो देश सधैँ विश्वको हेडलाइन्समा छाउँछ? र के साँच्चै इरानमा बस्नु भनेको बारुदको थुप्रोमा बस्नु जस्तै हो त? दर्शकवृन्द, आज हामी रहस्य, शक्ति र सङ्घर्षको अर्को नाम इरानको एउटा यस्तो पाटो देखाउँदैछौँ जुन तपाईँले सायद सुन्नु भएको थिएन होला। भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने हामीलाई सब्स्क्राइब गर्दै तपाईँले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, आधिकारिक रूपमा इस्लामिक गणतन्त्र इरान पश्चिम एसियाको एक महत्त्वपूर्ण र रणनीतिक राष्ट्र हो। क्षेत्रफलको कुरा गर्ने हो भने यो देश 16,48,195 वर्ग किलोमिटरमा फैलिएको छ, जुन हाम्रो नेपालभन्दा झण्डै 15 गुणा ठूलो हो। इरानको सिमाना Afghanistan, Pakistan, Iraq, Turkey, Armenia, Azerbaijan र तुर्कमेनिस्तानसँग जोडिएको छ भने उत्तरमा क्यास्पियन सागर र दक्षिणमा पर्सियन खाडी रहेको छ। इरानको राजधानी तेहरान हो, जुन आधुनिक सुविधाहरूले सम्पन्न हुनुका साथै पहाडको फेदीमा अवस्थित एक सुन्दर सहर हो। दर्शकवृन्द, स्वाभाविक रूपमा इरान एक धेरै सुन्दर देश हो। यहाँ विशाल मरुभूमि, हिमाली क्षेत्र, जंगल र समुद्री किनार सबै पाइन्छ। इरानमा गर्मी अत्याधिक हुने ठाउँहरू पनि छन् भने कतिपय स्थानमा निकै चिसो मौसम पनि पाइन्छ। वर्ल्डोमिटरका अनुसार यस देशको जनसङ्ख्या 9 करोड 31 लाख भन्दा बढी रहेको छ। विश्वको सबैभन्दा धेरै जनशक्ति भएको देशहरूमा इरानको स्थान 17औं छ। सिया मुसलमानको सघन जनसङ्ख्या भएको देशहरूमा इरान विश्वकै पहिलो स्थानमा पर्दछ। इरान ओपेक र संयुक्त राष्ट्रसङ्घ जस्ता महत्त्वपूर्ण संस्थाहरूको सदस्य समेत हो। दर्शकवृन्द, इरानको इतिहास कुनै सामान्य कथा होइन। यसलाई ऐतिहासिक रूपमा पर्सिया भनिन्थ्यो। ईसापूर्व 2800 देखि सुरु भएको यहाँको सभ्यताले विश्वलाई पहिलो मानव अधिकारको घोषणा पत्रदेखि भव्य वास्तुकलासम्म दिएको छ। यहाँको पर्सेपोलिस सहरका भग्नावशेषहरूले आज पनि प्राचीन पर्सियन साम्राज्यको वैभवको प्रमाण दिने गर्छन्। तर सन् 1979मा भएको इस्लामिक क्रान्तिले इरानको अनुहार सधैँका लागि बदलिदियो। इस्लामिक क्रान्तिभन्दा अगाडि इरानमा पहलवी वंशको शासन थियो। त्यस क्रान्तिपछि इरानको राजनीति र सामाजिक व्यवस्थामा ठूलो परिवर्तन आयो। त्यसपछिका वर्षहरूमा इरानले इराकसँग लामो युद्ध र विभिन्न अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको सामना गर्नु पर्यो। 2500 वर्ष पुरानो राजतन्त्रलाई उखेलेर फालियो र इरान एउटा धार्मिक नेतृत्वमा चल्ने इस्लामिक गणतन्त्र बन्यो। त्यसयता इरान र पश्चिमा देशहरू, विशेष गरी अमेरिका बीचको सम्बन्ध बारुदको थुप्रो जस्तै बनेको छ। इरानको राजनीतिमा सर्वोच्च नेता सबैभन्दा शक्तिशाली पद हो। राष्ट्रपतिको पनि भूमिका महत्त्वपूर्ण हुन्छ, तर अन्तिम निर्णयहरू धार्मिक नेताबाट नै लिइने गरिन्छ। प्रत्येक 4 वर्षपछि राष्ट्रपतिको निर्वाचन हुन्छ। इरानको संसदलाई मजलिस भनिन्छ, जसको 290 सदस्य प्रत्यक्ष मतदानद्वारा निर्वाचित भएर आउँदछन् र 4 वर्षसम्म आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दछन्। देशको सबैभन्दा ठूलो वैधानिक संस्था इरान सर्वोच्च अदालत हो। इरान संसारको प्राचीन सभ्यताहरूमध्ये एक हो, जहाँ भाषा, कला र संस्कृतिका लागि मानिसहरूले ठूलो योगदान दिएका थिए। यो देश पूर्ण रूपमा आफ्नो सांस्कृतिक पहिचानको आधारमा बनेको हो। दर्शकवृन्द, इरानको चर्चा गर्दा यहाँको सैन्य तनावलाई बिर्सन मिल्दैन। आजको समयमा इरान, अमेरिका र इजरायल बीचको सम्बन्ध बारुदको थुप्रो जस्तै बनेको छ। कुनै पनि बेला एउटा सानो झिल्कोले महायुद्ध निम्त्याउन सक्छ। हुन त हालैका वर्षहरूमा इरानका कैयौं उच्च सैन्य कमान्डर र आणविक वैज्ञानिकहरूले यस्तै गुप्त हमलामा ज्यान गुमाउनु परेको छ। विशेष गरी सर्वोच्च नेता आयतोल्लाह अली खामेनी र उनको नेतृत्वलाई ध्वस्त पार्न पश्चिमा शक्तिहरूले हरसम्भव प्रयास गरिरहे पनि इरानको जग अझै हल्लिएको छैन। इजरायलले इरानको आणविक केन्द्रहरूलाई आफ्नो अस्तित्वको खतरा मान्दछ भने इरानले इजरायललाई नक्साबाटै मेटाइदिने धम्की दिँदै आएको छ। यो इख र प्रतिशोधको खेल यति खतरनाक मोडमा पुगेको छ कि कुनै पनि दिन इरानको आकाशमा मिसाइलहरूको वर्षा हुन सक्छ र त्यसले सिङ्गो विश्वको राजनीति र अर्थतन्त्रलाई नै उथलपुथल बनाइदिने निश्चित छ।
दर्शकवृन्द, इरानको अर्को चर्चा हुने र विवादित विषय हो यहाँका महिलाहरूको अवस्था। इरानमा महिलाहरूका लागि टाउकोमा हिजाब लगाउनु अनिवार्य छ। सन् 2022मा महसा अमिनीको प्रहरी हिरासतमै मृत्यु भएपछि इरानका महिलाहरूले आफ्नो हक र स्वतन्त्रताका लागि गरेको आन्दोलनले विश्वकै ध्यान तानेको थियो। उनलाई इरानको धार्मिक प्रहरीले इस्लामिक रिपब्लिकको ड्रेस कोड उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेको थियो। उनका परिवार र समर्थकहरूले उनको हत्या भएको दावी गरेका थिए। तर एउटा रोचक कुरा के छ भने यति धेरै प्रतिबन्धका बावजुद इरानका महिलाहरू शिक्षामा निकै अगाडि छन्। यहाँका विश्वविद्यालयहरूमा 60% भन्दा बढी विद्यार्थी महिलाहरू छन्। उनीहरू डाक्टर, इन्जिनियर र वैज्ञानिकका रूपमा देशको विकासमा संलग्न छन्। दर्शकवृन्द, अहिलेको युगमा विश्वभरका मानिसहरू एक छाक खाना नखाई बस्न सक्छन्, तर सामाजिक सञ्जाल बिना बस्न सक्दैनन्। तर इरानमा फेसबुक, युट्युब र ट्विटर जस्ता सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको छ। तर त्यहाँका युवाहरू यति चतुर छन् कि उनीहरू आफ्नै प्रोक्सी र VPN प्रयोग गरेर संसारसँग जोडिएका छन्। दर्शकवृन्द, आर्थिक रूपमा इरान विश्वकै चौथो ठूलो तेल भण्डार र दोस्रो ठूलो ग्यास भण्डार भएको देश हो। यही तेल र ग्यासको कारण इरानले वर्षौंदेखि अन्तर्राष्ट्रिय नाकाबन्दी झेल्दै आएको छ। तर पनि इरानले आफ्नै मिसाइल प्रविधि, आणविक ऊर्जा र ठूला उद्योगहरू खडा गरेको छ, जुन धेरैका लागि अचम्मको विषय हो। दर्शकवृन्द, दुखद कुरा, पश्चिमा प्रतिबन्ध र युद्धका कारण इरानी रियालको गिरावट चरम सीमामा पुगेको छ। यसको अनुमान तपाईँ यहाँबाट पनि लगाउन सक्नुहुन्छ कि यो भिडियो बनाउँदासम्मको विनिमय दर अनुसार नेपाली 1134 रुपैयाँ भए तपाईँ इरानको करोडपति बन्न सक्नुहुन्छ। कल्पना गर्नुहोस् त, 1134 रुपैयाँको इरानमा 1 करोड रियाल हुन आउँछ। दर्शकवृन्द, यसो त इरानमा अन्धविश्वास पनि देख्न सकिन्छ। इरानका केही गाउँहरूमा देब्रे हातलाई अपवित्र मानिने हुनाले खाना खाँदा वा केही दिँदा दाहिने हातको प्रयोग गरिन्छ। यहाँको मुख्य खाना चामल र कबाब हो। चेलोको कबाब यहाँको राष्ट्रिय परिकार हो। दर्शकवृन्द, इरानका मानिसहरू निकै गर्व गर्छन् आफ्नो इतिहास र संस्कृतिमा। उनीहरू आफ्नो पहिचानलाई जोगाउन चाहन्छन् र पश्चिमी संस्कृतिको प्रभावलाई सीमित राख्न प्रयास गर्छन्। यही कारणले गर्दा इरान अन्य देशहरूभन्दा फरक र रहस्यमय देखिन्छ। दर्शकवृन्द, यसो त इरानको राष्ट्रिय जनावर एसियाली चिता अर्थात् पर्सियन चिता हो, जसको जनसङ्ख्या निकै कम छ र संरक्षणमा छ। इरानको पर्सियन चिता विश्वभर प्रसिद्ध छ, जुन निकै सुन्दर र आकर्षक देखिन्छ। इरानको अधिकांश जनसङ्ख्या कृषि, तेल उद्योग र सेवा क्षेत्रमा निर्भर छ। इरानको जमिन विविध छ। इरानमा विभिन्न मौसमका कारण कृषिको लागि उपयोगी माटो पाइन्छ। यसका साथै इरान विश्वकै सबैभन्दा गुणस्तरीय केसर र पिस्ता उत्पादक देश पनि हो। दर्शकवृन्द, पर्सेपोलिस इरानको सबैभन्दा प्रसिद्ध पुरातात्विक सहर हो। सबैभन्दा पहिले मानिसहरू सङ्गठित रूपमा यस क्षेत्रमा बसोबास गरेका थिए। इरानको विभिन्न भागमा अवस्थित प्राचीन सहरहरू पनि धेरै पुराना छन्। यस्तै दाश्त ए लुत संसारकै सबैभन्दा तातो मरुभूमिमध्ये एक हो। यो युनेस्को विश्व सम्पदा क्षेत्रमा समेत समावेश छ। दर्शकवृन्द, इरानमा 98% भन्दा बढी मानिसहरूले आफ्नो मातृभाषाको रूपमा फारसी अर्थात् पर्सियन बोल्छन्, जुन यहाँको आधिकारिक भाषा पनि हो। अङ्ग्रेजी उच्च शिक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रयोग गरिन्छ। दर्शकवृन्द, अन्त्यमा इरान केवल एउटा कट्टरपन्थी देश मात्र होइन, यो त इतिहास, कला र आदम्य साहसको मिश्रण हो। हावाहुरी र राजनीतिक चपेटाका बीच पनि यहाँका मानिसहरूले आफ्नो मौलिक फारसी भाषा र संस्कृतिलाई मर्न दिएका छैनन्। क्षेत्रफलमा विशाल र शक्तिमा बेजोड इरानको भविष्य कस्तो होला, त्यो त समयले नै बताउनेछ। दर्शकवृन्द, यो त थियो इरानको बारेमा केही रोचक जानकारी। तपाईलाई इरानको यी जानकारी मध्ये कुन कुरा सबैभन्दा रोचक लाग्यो, कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरी सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक र नयाँ देशको जानकारी लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।